लिनुभयो सरज्यूलाई। आज सरले सबै विद्यार्थीहरूलाई चाहिँ नि आफ्नो कसरी जीवनमा सफल हुन सक्छ र सबै स्कुलहरूमा सबै विद्यार्थीहरूले पढ्नु जान्छन् र त्यहाँ चाहिँ नि के हुन्छ भने एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्दा पनि सिए बढी हुन्छ र इसिए हुँदैन भन्ने कुरा पनि जानकारी दिइसक्नुभयो। र साथै हाम्रो कन्फिडेन्ट लेभललाई हामीले कसरी बढाउने भन्ने कुरा पनि सिकाउनु भयो। जीवनमा सफल बन्नका लागि हामीले अहिले चाहिँ नि दुःख गर्नुपर्छ, अलिकति लेबर गर्नुपर्छ अनि फ्युचरमा चाहिँ नि हामी एकदमै आनन्दको लाइफ जीवन हामीले बिताउन सक्छौँ भन्ने कुराहरू सिकाउनु भयो। र यसै तरिकाले चाहिँ नि हामी सबैले सिक्दै मनन गर्दै अगाडि बढौँ। र अब चाहिँ नि पालो रहेको छ हाम्रो आजको सभा अध्यक्षज्यूको। सभा अध्यक्षज्यूलाई मैले यहाँ मञ्चमा निम्ताउन चाहे र आफ्नो केही कुराहरू राख्दै र आज यस कार्यक्रमका अन्त्य पनि गरिदिनु भनी अनुरोध गर्दैछु। धन्यवाद sir.
Thank you, madam. Today program, welcome program to New Star and Students Orientation Program, New Star Boarding Secondary School, as date 8 Baisakh 2058. Good afternoon. Welcome to all the new and old students of New Star Academy year 2082. Respected teachers, staff, dear students, as always, today is the second day of the academic session 2082. This second day has become to guidance for how to carry out the activities throughout the year 2082. We will be dedicated to our works and duties, and 2082 will be known as a successful year. In year 2082, our students will be successful and achieving their best result by the hardworking, delegate and the discipline, and we, the teachers, will also be the authorities and help to them become a successful, be guidance of them through today's programs. I wish you successful journey in the new academic session 2082. I wish you a happy and fruitful start to the academic session 2082. Thank you. Okay. Para भाइ बहिनी, आजको जुन प्रोग्राम थियो, जुन सरले तिमीहरूलाई जसरी धेरै कुराहरू सिकाउनु भयो, पक्कै पनि यो कुराहरूलाई महसुस गर्नेछौ, मनन गर्नेछौ र हामीलाई अगाडि आएर बोल्दा अथवा ल्याङ्ग्वेजहरू चेन्ज हुँदा अथवा बोल्दा केही त्यस्ता हेजिटेट हामी हुन सक्छौँ, तर त्यसलाई त्यसरी लिने होइन। अगाडि आएर हामी स्पष्ट रूपमा आफ्ना कुराहरू राख्न सक्नुपर्छ र जबसम्म तिमीहरूले आफ्ना कुराहरू राख्न सक्दैनौ तबसम्म तिमीले केही पनि गर्न सक्दैनौ। पक्कै पनि मैले देख्छु तिमीहरू भैलो खेल्दा या ननाचेको सायद कोही पनि छैन, सबै भैलोमा नाचेको हुन्छ। आज सरले धेरै पटक बोलाउनु भयो र तिमीहरू यहाँ आएर जुनसुकै गीतमा नाचेको भए पनि एउटा खुसी हुन्थ्यो, खुसी लाग्ने थियो होला। र यहाँ अगाडि बोलाउँदाखेरि तिमीहरू आउँदैनौ। जब तिमीहरू क्लासमा बस्छौ नि, क्लासमा बस्दाखेरि यति धेरै गफहरू आउँछ कि त्यो गफको कुनै सीमा नै हुँदैन। त्यसो हुँदा हामी कहाँ बोल्ने, कति बोल्ने र कसरी बोल्ने भन्ने कुरालाई विशेष ख्याल गर्नुपर्छ र पक्कै पनि यो कुरालाई आउँदा दिनहरू भाइ बहिनीहरूले ख्याल गर्नेछन्। र सरले एउटा बिम ब्यालेन्स बनाएर यहाँ पनि देखाउनु भयो सिए र इसिएको हो। हामीलाई थाहा छ कक्षा 9मा केही विद्यालयहरूले के गर्छ भने कक्षा 9मा कक्षा 10 को पढाइसकेको हुन्छ। हामीले आजसम्म कहिल्यै पनि यो हाम्रो 13 ब्याच गइसक्यो, अब 14 ब्याच हो हाम्रो, आजसम्म हामीले कहिल्यै पनि कक्षा 9मा कक्षा 10 को हामीले पढाएका छैनौँ।
कक्षा 9 मा कक्षा 9 कै पढाउनुपर्छ र त्यसको बेस कम्प्लिट गर्नुपर्छ, त्यस पछाडि मात्रै क्लास 10 पढाउने हो। हामीले त्यही गर्छौँ। र हामीसँग जति भाइ बहिनीहरू यहाँबाट एसईई पास गरेर जानुभएको छ, उहाँहरूले +2 पास नगरेको कुनै पनि विद्यार्थी छैन र त्यस पछाडि उहाँहरूको उन्नति प्रगति नभएको कुनै पनि विद्यार्थीको छैन। पक्कै पनि यहाँ आउने नयाँ भाइ बहिनीहरूको पनि यसरी नै राम्रो प्रगति हुनेछ र विद्यालय छिर्दैमा प्रगति हुने होइन। विद्यालयमा आइसके पछाडि विद्यालयका नियम कानुनहरू, विद्यालयले बनाएको नीति र आफू अनुशासित भएर गरियो भने नहुने के छ र? हामीले पढेका छौँ झमक कुमारी घिमिरे, सायद झमक कुमारी घिमिरे स्कुल जानु भएको होइन, उहाँसँग चाहिँ लेख्ने हात छैन, खुट्टाका दुईटा औँलाले कैयौँ कथा कविताहरू लेखेर लेखिसक्नु भएको छ। त्यस्तो व्यक्तिले त त्यति धेरै प्रगति गर्न सक्नुहुन्छ भने हामीसँग दुईटा खुट्टा दुईटा हात छ, हामीसँग 20वटा औँला छन्, खुट्टाका 10वटा औँला छन्, हातका 10वटा औँला छन्। हामीसँग एकदमै स्फूर्त दिमाग छ र यी दिमागहरू हामीले प्रयोग गर्न सक्छौँ। पक्कै पनि हामी उन्नति र प्रगति गर्न मजाले सक्छौँ। त्यसो हुनाले कसैको पनि कहिले पनि हार हुँदैन, सबैको सबैको जित हुन्छ र नजानेको कोही पनि हुँदैन। सबैले सबै धेरै कुराहरू जानेको हुन्छ। त्यति एउटा फरक के हो भनेदेखि कसैको गर्ने प्रक्रिया मेथड फरक हुन्छ, कसैको एउटा अर्कै हुन्छ, कसैको अर्कै हुन्छ, तर सबैले जानेको हुन्छ। म आज क्लास 7 मा म्याथ पढाउन गएको थिएँ। म्याथ पढाउन जाँदाखेरि मैले भाइ बहिनीहरूसँग चाहिँ 5-6वटा कुराहरू मैले सोधेको थिएँ। Natural number, whole number, odd number, even number, prime number, composite number. तर त्यो सबै चिज जिरोदेखि माथि जति हामीसँग नम्बरहरू छ नि त्योभन्दा माथिका सबै नम्बरहरू हुन्। तर सबै नम्बरहरू होल नम्बर हुन सक्छ भने होल नम्बर सबै नम्बरहरू हुन सक्दैन, अड नम्बर हुन सक्दैन, होल नम्बर पुरै होल नम्बर अड नम्बर हुन सक्दैन, पुरै इभन नम्बर के नेचुरल नम्बर हुन सक्दैन, पुरै नेचुरल नम्बर होल नम्बर हुन सक्दैन है। त्यसो हुनाले यी कुराहरूलाई हामीले विशेष ख्याल गर्नुपर्छ र सायद मैले आज सिकाएका यी 6वटा क्वेसनहरू भाइ बहिनीहरूले राम्रोसँग गरेको मैले भेटेँ र पहिलो दिन जुन सिकाउने अवसर पाएँ त्यो अवसरमा मैले सायद 100% भाइ बहिनीहरूलाई बुझाउन सफल भएँ, सक्सेस भएँ। नयाँ आउने पुराना नयाँ सबैलाई। त्यसो हुनाले यहाँ भाइ बहिनीहरूले जुन राम्रोसँग सुनिदिएको, जुन सिकेकोमा धन्यवाद दिन्छु र पक्कै पनि यसरी नै हामी शिक्षक शिक्षिकाले प्रत्येक भाइ बहिनीलाई प्रत्येक दिनका कुराहरूलाई सहज तरिकाले सिकाउन सकियो र यिनीहरूलाई दिमागमा राखिदिन सकियो भने यिनीहरू हाम्रो विद्यालयको विद्यार्थी यत्तिकै अब्बल छन्, अब पनि झन् अब्बल भएर अगाडि बढ्नेछन् भन्ने पूर्ण आशा पनि लिएको छु र 2082 साल भाइ बहिनीहरूले साथ दिनेछन्। भाइ बहिनीहरूको साथ बिना हामी कुनै पनि कुरालाई सम्भव बनाउन सकिँदैन। सबै के हुन्छ, असम्भव हुन्छ। अघि सरले पोसिबल र इम्पोसिबल भन्ने कुरालाई त्यही लेख्नुभयो। हामीले एक चिज मात्रै चेन्ज गर्न सक्दैन जुन चिज इरर हुन्छ। Error we cannot be change it, okay. कहिले पनि हामीले इररलाई चेन्ज गर्न सकिँदैन, तर पोसिबललाई इम्पोसिबल बनाउन सकिन्छ, इम्पोसिबललाई पोसिबल बनाउन सकिन्छ, राइटलाई रङ बनाउन सकिन्छ, रङलाई राइट बनाउन सकिन्छ, तर इररलाई सकिँदैन। हामी कोही पनि इरर छैनौँ, हामी रङ होला तर हामी राइट बन्न सक्छौँ, हामी इम्पोसिबल होला तर हामी पोसिबल बन्न सक्छौँ। यो कुरालाई यदि हामीले राम्रोसँग गहनसँग चाहिँ अध्ययन गरियो भने र यसलाई मनन गरियो भने पक्कै पनि प्यारा भाइ बहिनीहरूको भविष्य उज्जवल छ। र न्यू स्टार भन्ने कुरा सबैलाई थाहा नै छ, नयाँ तारा। यी सबै हाम्रा नयाँ ताराहरू हुन्। यी नयाँ ताराहरूले नयाँ उज्यालो दिनेछन् र बनकटीलाई झलमल पार्नेछ भन्ने पूर्ण आशाका साथ आजको यो नयाँ विद्यार्थीको ओरिएन्टेसन क्लासमा एकदम भरपुर तरिकाबाट सञ्चालन गर्नुभयो म्याडमले र सरले एकदमै विद्यार्थीलाई जे जति दिनुपर्ने कुराहरू हो एकदमै दिनुभयो र म्याडम सरलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु र प्यारा भाइ बहिनीहरूलाई पनि शान्त बसेर हल्ला नगरिकन सुनिदिएकोमा भाइ बहिनीहरूलाई अझ मुरी मुरी धन्यवाद दिन चाहन्छु। पक्कै पनि आउँदा यस्ता कार्यक्रमहरूमा हाम्रा भाइ बहिनीहरूले हामीले अभिभावकलाई बोलायौँ भने पनि अभिभावक भेला अथवा गोष्ठी भनेर त्यसरी बोलाएन भने पनि सम्पूर्ण आफ्नो अभिभावकहरूलाई यसरी नै बोलाएर आजको जसरी नै सबै कुराहरू अभिभावकले नै सुन्न पाउनुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु। भाइ बहिनीहरूले यो अवसर हामीलाई दिनुहुनेछ कि भाइ बहिनीहरूले यदि घरमा गएर ल बाबा मम्मी हजुरहरू जसरी पनि जानु स्कुल जानुपर्छ, हाम्रो लागि तपाईँहरूले यत्रो लगानी गर्नुभएको छ, यति धेरै कमाउनका लागि हिँड्नु भएको छ, यति ठाउँमा जानुभएको छ, यसो गर्नुभएको छ, यति दुःख गर्नुभएको छ भने आज एक दिन गइदिनुहोस् न, त्यो मेरै लागि त हो, मेरो प्रगति हुन्छ भने हजुर किन नजाने भनेर यदि भाइ बहिनीहरूले आफ्नो प्यारेन्ट्सलाई भन्न सकेको खण्डमा प्यारेन्ट्सहरू खुसी हुने, मेरो छोरा मेरो छोरीले यति धेरै कुराहरू सिकेछ, यति धेरै कुराहरू जानेछ भनेर पक्कै पनि उहाँहरू आउनुहुनेछ। लगभग म यही वैशाखको महिनाभित्र फेरि प्यारेन्ट्सहरूलाई यसरी नै बोलाएर जसरी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले आज एउटा ओरिएन्टेसन क्लास दिएका छौँ, यसरी नै प्यारेन्ट्सहरूलाई पनि हामीले बोलाएर ओरिएन्टेसन क्लास अथवा चाहिँ जानकारी विद्यालयले के के गर्दैछ, कसरी गर्दैछ, छोराछोरीलाई कसरी अगाडि बढाउने, कसरी के गर्ने भन्ने कुराहरूको चाहिँ विशेष एउटा कार्यक्रम राखेर हामीले चाहिँ अभिभावकलाई दिनेछौँ। र हामी प्रत्येक महिना एकपटक विद्यार्थीको घरमा पुग्नेछौँ। हामीसँग फाइल हुनेछ, हामीसँग चाहिँ एउटा हामी फर्म डेभलप गर्नेछौँ। यो फर्म डेभलप गरेर अनि त्यस पछाडि त्यसलाई लिएर गएर हामीले फारम बनाइसकेपछि त्यसलाई लिएर गएर विद्यार्थीका गतिविधिहरूलाई हामीले त्यसमा समेट्नेछौँ। र त्यही गतिविधिहरूको जुन आज सरले यहाँ इसी हेड भनेर लेख्नु भएको छ नि, नाइस त त्यो एउटा स्कुलको चाहिँ भयो, एउटा प्रोग्राम भयो अनि इसिए भनेर जुन चाहिँ सरले त्यसको फुल फर्म लेख्नु भएको छ, त्यो पक्कै त्यही तिमीहरूको फारम लिएर गएर तिमीहरू।